नमस्कार हजुर।
सत्याग्रहमा बसिरहँदा उहाँलाई भेट्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रभावशाली नेता माननीय गणेश पराजुली पनि आउनु भएको छ। अब उहाँको खास वास्तविक समस्या के हो, यसलाई अब नजिकबाट निहाल्नका लागि उहाँ आइपुग्नु भएको छ।
यो सडकमा किन आइपुग्यो भन्ने कुरा अघि सोधेको। बसौँ। होइन हजुरले अहिले समाप्त म
अनि कोही समाइँदैन।
होइन
अनि
मेयर अर्कालाई गर्न लगायो।
म चाँडै हिँडेको आउन चाहिँ तपाईँलाई थाहै नदिकन म यहाँ आइपुग्न खोजेको, तर बाटो यति जाम भयो कि यहाँ आइपुग्दै गर्दाखेरि एक पौने घन्टा लाग्यो है। मैले हिजै अस्ति नै यो थाहा पाएको थिएँ। मलाई हजुरसँग केही जिज्ञासा पनि छन्। गत फागुनमा हो नि होइन बाँस सम्मेलन गरेको,
फागुनको 15
दिक्तेलमा बाँस सम्मेलन पनि गरियो। त्यसपछि अनि माननीय मन्त्रीज्यू, सरकारका निकै उच्च तहका मान्छेहरू पनि हुनुहुन्थ्यो, गभर्नर साहब पनि हुनुहुन्थ्यो होइन। त्यसपछि हजुरले यो बाँस सम्मेलनपछि यो पोलिसीका कुरा पनि गर्नुभएको थियो। अनि के भयो खास मन्त्रीज्यूसँग खास के कुरा भयो, त्यसपछि अरू नेताज्यूहरूले के भन्नुभयो र अहिले फेरि यहाँ बाटोमा आउनुपर्ने अवस्था आइपुग्यो भन्नु त?
सरकारलाई हामीले पटक पटक हामीले बाँस सम्मेलन गर्नुभन्दा अगाडि गत वर्ष साउनको 19 गते सरकारलाई हामीले चाहिँ स्थानीय स्रोत र सामग्री प्रयोग गर्नको लागि नीति बनाइदिनुहोस्। स्थानीय तहलाई पनि त्यो अधिकार छैन, सङ्घीय सरकारलाई के अरे प्रदेश सरकारलाई पनि त्यो अधिकार छैन। तपाईँहरूले नीतिगत निर्णय नगरिदिकन चाहिँ हामीलाई अप्ठ्यारो पऱ्यो भनेर पटक पटक अनुरोध गऱ्यौँ। 10-11वटा चिठी पठायौँ, हामीसँग नगरपालिकासँग सुरक्षित छ। प्रत्यक्ष अप्रत्यक्ष पनि भेटेर उहाँहरूलाई हामीले कुरा गऱ्यौँ, तर सरकारले बेवास्ता गर्यो। करिब 2 महिना अगाडि हामीले चाहिँ सरकारलाई पत्र पठायौँ, यदि असार मसान्तभित्र तपाईँहरूले हाम्रा मागहरू सुनवाई भएन भने, सम्बोधन गर्नु भएन भने हामी चाहिँ बाध्य भएर सत्याग्रहमा उत्रिन तयार छौँ भन्यौँ। 10-12वटा पत्र एउटा मन्त्रालयमा आइसकेपछि कमसेकम मन्त्रालयले किन यसरी निरन्तर पत्र लेखिराखेका छन्, कारण के हो, भेट्न आइराखेका छन् भनेर सुन्नुपर्छ। भने चाहिँ मलाई के लाग्यो भने स्थानीय सरकारलाई सङ्घीय सरकारले अस्तित्व नै स्वीकारेको छैन कि भन्ने महसुस हामीलाई भयो। हामीले छलफल गऱ्यौँ, कार्यपालिकामा छलफल गऱ्यौँ र यो व्यक्तिगत तीर्थ भट्टराईको मुद्दा होइन, यो चाहिँ कार्यपालिकाले त्यसपछि सभाले समेत, नगरसभाले समेत 7 बुँदे माग पास गरेको छ, त्यो सहित हामीले पठाइरहेको छौँ। तर सरकारको कुनै पनि तहबाट त्यसको सुनवाई भएन, कार्यान्वयन भएन। कार्यान्वयन हुनुपर्छ भन्ने छ। गाउँमा चाहिँ बाँदरहरू चाहिँ ले चाहिँ मान्छेहरूको चाहिँ बस्ती उठाइसके घरभित्रको खानाको भाँडो लिएर जान्छ भनेपछि हामीले चाहिँ कसरी व्यवस्थापन गर्ने?
बाँदरमा एकछिनपछि छिरौँ। मेयर साहब, खास मेयर साहबलाई हामीले चिन्ने भनेको अझ हुन त मेरो जन्मघर खोटाङै भए पनि अझ यहाँलाई हामीले विशेष गरी चिनेको भनेको चाहिँ बाँस र बाँसबाट बनेका सामग्री उपयोग गर्ने, नेपाली प्रडक्ट उपयोग नेपालमै बनाउने र नेपालमै उपयोग गर्ने भन्ने जुन नीति अन्तर्गत तपाईँले आफ्नो कार्यकक्ष सबैभन्दा पहिला बाँसका फर्निचरबाट सजाउनु भयो, बाँसको फर्निचर उपयोग गर्नेतिर कुरामा लाग्नुभयो। मलाई त के लागिरहेको थियो भने हामी सङ्घीय सांसद, यतिखेर सङ्घीय सांसदभन्दा पनि हाम्रो स्थानीय तहका स्थानीय सरकार प्रमुखहरू चाहिँ बलिया हुन्छन्, उनीहरूसँग धेरै अधिकार हुन्छ, उनीहरूको कार्यकारी त्यो भूमिका पनि हुन्छ र कानुन पनि आफै बनाउन पाउने भन्ने कुराको हाम्रो बुझाइ हो। तर यहाँले भन्दै गर्दाखेरि बाँस सम्बन्धीको पोलिसी, बाँस सम्बन्धीको उपयोगिताको विषयमा चाहिँ सङ्घीय कानुनले त्यस्तो कुनै बन्देज लगाएको रहेछ र तपाईँले आफ्नो क्षेत्र आफ्नो पालिकामा आफै कानुन बनाउने प्रक्रियामा गर्न नपाएको भन्ने कुरा हो कि मैले अलिकति यसमा प्रश्न खोजेँ।
हजुर, हामीले पाउँदैन। त्यो चाहिँ सङ्घीय मन्त्रालयको सहरी विकास भवन डिभिजन विभागले बनाउने अधिकार छ। त्यो बिल्डिङ कोडमा लगेर त्यसको नर्म्स बनाइदिनुपर्छ। जसरी रडको मूल्याङ्कन हुन्छ, जसरी सिमेन्ट र छडको मूल्याङ्कन हुन्छ, गिटीको मूल्याङ्कन हुन्छ, बाँसको मूल्याङ्कन हुँदैन। हाम्रो भनाइ त्यो मूल्याङ्कन गर्ने चाहिँ तपाईँले नियम बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस्, हामी प्रयोग गर्छौँ। कसैले बाँसको प्रयोग गर्ला, कसैले चाहिँ काठको प्रयोग गर्ला, कसैले अन्य चिजको जो आफ्नो ठाउँमा जे कच्चा पदार्थ त्यसको प्रयोग गर्ला। हामी बाँसको प्रवर्धन गर्न चाहन्छौँ,
विशेष गरी हजुरको माग चाहिँ यो भवन निर्माण प्रक्रियामा बाँसलाई कच्चा पदार्थको रूपमा उपयोग गर्दै गर्दाखेरि यसलाई त्यो बिल्डिङ कोडमा यसलाई यो चाहिँ समावेश गरियोस् भन्ने कुरा हो।
समावेश गर्नुपर्छ। एउटा मुद्दा त्यो छ।
मैले त के बुझेको थिएँ भने मेयर साहबले विशेष गरी यो बाँसको उपयोगिता, बाँसबाट निर्माण सामग्री बनाउने जुन आधुनिक प्रविधि भित्रिसकेको छ, संसारभरि उपयोग भएको छ, नेपालमा पनि यसलाई भित्र्याउनुपर्छ र यसलाई व्यावसायिक रूपमा यसको उत्पादन सुरु गर्नुपर्छ। त्यसको लागि त्यो श्रमको विकास गर्नुपर्छ, अनि त्यसपछि यसबाट चाहिँ आधुनिक त्यो निर्माण सामग्री बनाउनुपर्छ भन्ने बाटोमा मेरो बुझाइ थियो। र त्यो अनि त्यसको लागि त मलाई के लागिरहेको थियो भनेदेखि, मलाई चाहिँ के लागिरहेको भने हामीले स्थानीय सरकारले पोलिसी बनाएन भनेर होइन कि, एक सङ्घीय सरकारले पोलिसी बनाएन भनेर होइन कि, कार्यकारी अधिकारै भएका स्थानीय सरकारले नै यो कामलाई चाहिँ एक्जिक्युट गर्न सक्छन् जस्तो लागेको थियो।
यो पनि हो, सँगसँगै
र मलाई के हदसम्म चाहिँ के पनि लागेको थियो भने हजुरले दिक्तेल रूपाकोट मजागढी नगरपालिकाबाट बाँसबाट बन्ने सामग्री बनाउनको लागि तालिम पनि आयोजना गरेको, त्यसपछि अनि त्यहाँबाट चाहिँ स्किल मेन पावर पनि डेभलप गरेको र यसको यो उत्पादन पनि सुरु गरेको जस्तो मलाई लागेको थियो। भनेको हजुरको माग चाहिँ भवन बनाउने प्रक्रियामा बाँसलाई कच्चा पदार्थको रूपमा उपयोग गर्नको लागि चाहिँ त्यो पोलिसीमै आइडेन्टिफाई गर्नुपर्छ भन्ने कुरा हो।
हो। एउटा त्यो छ। अर्को चाहिँ बियर रक्सी लगायतका अन्य सिसाका बोतलहरू, प्लास्टिक भयो, यी सबै चाहिँ बाटो बाटोमा फ्याँकेर, खोला खोल्सीमा फ्याँकेर सबै संरचना कुरूप भइसके। हजुरको घर वरिपरि पनि बाटामा फ्याँकिएको छ, सबैतिर फ्याँकिएको छ भने यसले चाहिँ वातावरण प्रदूषण गर्यो, हाम्रो सबै संरचनाहरू ध्वस्त भए, स्वास्थ्य खराब भयो, माटो बिग्रियो। यसको चाहिँ जसले उत्पादन गर्यो उसले चाहिँ व्यवस्थापन गर्नु पर्यो। यदि व्यवस्थापन गर्दैन भने त्यस बापत बिक्री गरेको 10% स्थानीय तहलाई दिनु पर्यो। होइन भनेदेखि एउटा बियरको बोतल चाहिँ खरिद गर्ने मान्छेले 5 रुपियाँ चाहिँ छोडिदिन्छ या 10 रुपियाँ छोडिदिन्छ। त्यो बोतल ल्याएपछि उसले 10 रुपियाँ पाउने भने उसले चाहिँ व्यवस्थापन हुन्छ, बाटोमा फ्याँक्दैन। नभए मैले खान्छु, अर्कोले उठाएर लगो भने मैले 10 रुपियाँ लिन्न, अर्कोले ल्याइदिन्छ। यो चाहिँ
यो कवाडी सङ्कलन प्रक्रियाबाट त्यो हुँदैन रहेछ।
त्यो हुँदैन। त्यो चाहिँ अब हाम्रोबाट चाहिँ एकदमै समस्या।
यसलाई पनि सङ्घीय पोलिसीमा केही चाहिने भन्ने कुरा हो।
यसले चाहिँ सरकारले चाहिँ अब कार्यान्वयन गर्नु पर्यो, किनभने उद्योग मन्त्रालय या उद्योगको कुरा त उसले हेर्छ, हामीले हेर्न पाउँदैनौँ, माथिबाट जान्छ। अब हामीले स्थानीय सरकारले चाहिँ त्यहाँ जबरजस्ती कर लिँदाखेरि दोहोरो कर लिन पाइँदैन।
भनेपछि यहाँको भनाइ चाहिँ उद्योगमै त्यो कर लगाइयो भनेदेखि त्यो फोहोर सफा गर्ने जिम्मेवारी पनि सम्बन्धित उसमै हुन्छ भन्ने कुरा हो।
उसको उसले फेरि सम्झौता गर्दै कम्पनी खोल्दै चाहिँ म त्यो जहाँबाट गएको त्यो म ल्याउँछु भनेर सम्झौता गर्यो, कार्यान्वयन भएन, कार्यान्वयन हुनु भन्ने हो।
त्यो बाटो पनि थियो। अनि विशेष गरी यहाँले बाँदरको पनि इस्यु, बाँदर जङ्गली जनावरको पनि इस्युको कुरा गर्नुभएको छ। गत वर्षको नीतिमा हुनुपर्छ, कृषि मन्त्रीले त्यहाँ घोषणा गरेको पनि सुनेको थिएँ, बाँदर नियन्त्रणको लागि बाँदरलाई चाहिँ कृषि हानिकारक जीव भनेर घोषणा गर्ने, तुम्सी र अरू पनि केही जनावरलाई कृषि हानिकारक जीव भनेर घोषणा गर्ने भन्ने कुरा थियो। त्यो गर्दै गर्दाखेरि चाहिँ नियन्त्रण गर्नको लागि केही सहजता भएको छ कि छैन? र हजुरकै बुझाइमा हजुर चाहिँ त्यहीँ भूगोलमै रहनु भएको र त्यहीँको त्यो प्रत्येक दिन बाँदरसँगै जुझ्नुपर्ने भूगोलमा रहनु भएको हुँदा के गर्यो भने चाहिँ बाँदर नियन्त्रण गर्न सकिन्छ होला?
यसका दुई तिनवटा उपाय छन्। एउटा बन्ध्याकरणको उपाय हो। भारतको हिमाञ्चलमा बन्ध्याकरण गएपछि उसले चाहिँ बच्चा उत्पादन गर्दैन, सङ्ख्या पूर्ति हुँदैन। अर्को कुरा चाहिँ जुन आक्रामक हुन्छ त्यो आक्रामक हुँदैन। मैले सुनेअनुसार चाहिँ नेपालबाट पनि वन मन्त्रालयबाट एउटा जम्बो टोली गएर त्यो तालिम दिएर आएको छ। 4-5 करोड बजेट भयो भनेदेखि त्यो चाहिँ पाइलोटिङ गर्न सकिन्छ, गर्न सक्ने गरी चाहिँ सिकेर आउनुभएको छ। तर नेपाल सरकारले हामीसँग बजेट छैन भनेर त्यो पाइलोटिङ गर्नु भएन भन्ने अनौपचारिक सुनेको छु। अब औपचारिक मलाई धेरै जानकारी छैन। अर्को के हुनसक्छ भने प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार मिलेर क्षतिपूर्ति दिनु कुनै न कुनै उपाय त हामीले खोज्नु पर्यो नि त। हामी मात्रै सामर्थ्य भएन, हामीले त हात उठायौँ। हाम्रो तहबाट बाँदर, तुम्सी, निलगाई, बनेलको समाधान हामीसँग हुन सक्दैन। अन्य अन्य पालिकामा अन्य अन्य ठाउँमा अरू अरू समस्या होला वन्यजन्तुको, त्यो व्यवस्थापन चाहिँ उसले गर्न सकेन भने हामी सबैले चाहिँ साझा ढङ्गबाट मिलेर गरौँ, सबैको साझा प्रयत्न गरौँ, प्राविधिक हिसाबले, आर्थिक हिसाबले, कुन कुन हिसाबले हुन्छ मिलेर गरौँ भन्ने हाम्रो माग छ। अब हजुर थोरै यसैमा जोडिहाल्छु। अब हजुर चाहिँ भोलिको दिनमा खोटाङमै उम्मेदवार हुनु पर्यो या चाहिँ हजुरको पार्टीको उम्मेदवार हुनु पर्यो भने या अन्य पार्टीको उम्मेदवार हुनु पर्यो भने अब बाँदरले भोट हाल्नुपर्ने र बाँदर नै उम्मेदवार हुनुपर्ने अवस्था आइसक्यो। मान्छे गाउँबाट हिँडिसक्यो। हजुरको नेर्पा हो, नेर्पाका चाहिँ आधा मान्छे हिँडिसके।
देशभरिका 42वटा जिल्ला चाहिँ बाँदरबाट अत्याधिक धेरै अतिक्रमित भएको जिल्लाहरू पर्छन् अहिले, र राष्ट्रिय नीतिमा पनि बहस भइराखेको विषय हो। तर अब समाधानको बाटोमा चाहिँ विशेष गरी मेयर साहब नै आएर यो माइतीघर मण्डलामा यसरी धरना बस्दै गर्दाखेरि अब समाधानको लागि सरकारले केही पहल कदमी गरेको छ, वार्ताको लिएर केही बनेको छ, अथवा म सङ्घीय संसदको हैसियतले मैले गर्नुपर्ने केही भूमिका छ, यतिखेर मैले केही गर्न सक्छु?
अस्ति शुक्रबारको दिन चाहिँ वन मन्त्रालयबाट आधिकारिक पत्र हामीलाई पठाएर हामी वार्तामा बस्यौँ, मन्त्रीज्यूसहित बस्यौँ, सचिवज्यू हुनुहुन्थ्यो, 4जना सहसचिवज्यूहरू पनि हुनुहुन्थ्यो, छलफल भयो। लगभग लगभग 70-80% मुद्दाहरूमा उहाँहरू सहमत हुनुभयो। हामीले माग गर्ने मान्छेले 100% मुद्दाको अपेक्षा गर्नु पनि हुँदैन।
वन मन्त्रालय अन्तर्गत अरू दुई तिनवटा मुद्दा चाहिँ सहरी विकास मन्त्रालय, भवन के अरे उद्योग मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयसँग जोडिएका मुद्दामा उहाँहरू प्रवेश गर्नु भएन। मन्त्रीज्यूले स्पष्ट भन्नुभयो, म पनि चाहिँ पूर्व चाहिँ कार्यक्रमअनुसार आज म बाहिर विदेश जाँदैछु, मन्त्री छैन भनेर तपाईँले नरोक्नुहोला, बुँदागत रूपमा तपाईँहरूले तयारी गर्नुहोला। मेयर साहबका मागहरू वन मन्त्रालयका माग हुन्, उपयुक्त माग छन्, हामीले गर्न खोजेका माग छन्, त्यस कारणले यसलाई लिपिबद्ध गरेर तपाईँहरूले टुङ्ग्याउनु होला भनेर निर्देशन दिएर हिँड्नुभयो। हामी 10-15 मिनट बस्यौँ, त्यहाँ एउटा ड्राफ्ट बनाएर सामान्य ड्राफ्ट ल्याउनु भयो, गोलमोटल टाइपको ड्राफ्ट भयो। त्यहाँ चाहिँ एउटा भाषा के लेखिएको थियो भने आजकै मितिदेखि यो भोक हडतालको कार्यक्रम चाहिँ स्थगित गरिएको छ भन्ने शब्द पनि ल्याएको थियो। यद्यपि त्यो छलफलमा त्यो कुरै आएको थिएन। अनि मैले चाहिँ यो कहाँबाट आयो, कसरी कल्पना गर्नुभयो, यो विषय नै भएको थिएन। जसरी पूर्व विदेशमा चाहिँ एउटा समितिले एउटा निर्णय गर्ने, तपाईँहरूले गर्नुभयो, यो चाहिँ प्रशासनिक र यो कानुनी भाषा प्रयोग गर्नु नलेख्नु, मुद्दागत रूपमा 1 2 3 4 5 यो कुरामा यो सहमतिको यसो गर्ने भन्नुहोस्, हामी सहमत छौँ भनेर मैले चाहिँ भनेको थिएँ। तर उहाँहरूले अहिलेसम्म शुक्रबारको कुरा आज सोमबार मङ्गलबार भयो, उहाँहरू चाहिँ छलफलमा पनि आउनु भएको छैन। यद्यपि मैले आफैले शनिबार चाहिँ उहाँहरूलाई म्यासेज मसँग रेकर्ड छ, किन हिजो यस्तो कुरो भएको थियो, टुङ्ग्याउनु, शनिबार पनि बसौँ, कहिले बस्ने तपाईँहरू चाहिँ अब ढिलो नगर्नुहोस्, वन मन्त्रालयले आफ्ना मुद्दा टुङ्ग्यायो भने अरूसँग सजिलो हुन्छ, हामी जति बेला बोलाउनुहुन्छ हामी सहज ढङ्गले वार्ता गर्न तयार छौँ भनेर मैले गर्ने। अहिलेसम्म उहाँहरूले फोन पनि गर्नुभएको छैन, त्यसको जवाफ पनि फर्काउनु भएको छैन। के भयो त्यो बन्द कोठाभित्र उहाँहरू के खिचडी पकाइरहनु भएको छ, कोबाट परिचालन हुनुहुन्छ मलाई थाहा छैन।
वन मन्त्रालयमा भनेको कुरा मैले समन्वय गर्दै गर्दाखेरि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
वन मन्त्रालय हजुरले चाहिँ समन्वय गरेर हाम्रा आर्थिक व्यवहार पर्ने राज्य कोषबाट बजेटको आवश्यकता हामीले बजेट दिनु।